यिनी त आउनुहोस् कि नि।
लेखा जम्मा गर्नु दिनुभयो।
अर्को खोल न। 161 भने।
संसार हाल्नु टिभी विशेष काममा झन्।
श्री स्वर्गद्वारी महाप्रभु कि जय। आदरणीय दर्शकवृन्द, म हजुरहरूलाई आज स्वर्गद्वारी आश्रममा पुग्ने बाटो समेत देखाउँदै आश्रमको दृश्यसम्म देखाउन जमर्को गरिरहेको छु। बीचमा बोल्ने ठाउँहरू नआउला, दृश्य मात्रै पनि हुन सक्छ। त्यसैलाई हेरेर खास बताउनु पर्ने कुराहरू त मैले बताउने नै छु, बताउनु नपर्ने कुराहरू दृश्यबाटै नै थाहा हुने कुराहरू दृश्यबाटै अवलोकन गर्नुहुनेछ। मैले हजुरहरूलाई हिजै पनि बताइसकेको छु, यहाँ स्वर्गद्वारी आश्रममा लिएर जाने सबै सामानहरू घोडा खच्चरबाटै ढुवानी हुन्छ भनेर। यिनी घोडाहरू अहिले सामान छोडेर फर्किएका छन्। दिनभरि नै यिनीहरूको काम चलिरहन्छ। यहाँका मानिसहरूको यो सजिलै पेसा भन्दा पनि भयो। एउटा घोडा पालेपछि दिनमा 1500 2000 आरामसित कमाइ हुँदो रहेछ। आदरणीय दर्शकवृन्द, मैले यो भिडियो धेरै दिन लगाएर सबै मेरो विचारसहित धेरै भागहरूमा हजुरसमय पस्किने विचारले कोही कटछट नगरिकनै जे जसो छ यिनी सबै सिँढीहरू तलदेखि माथिसम्म खिच्दैछ। हुनसक्छ आज यस सिँढीमा मात्रै पनि भिडियो सकिन सक्छ, भोलि आश्रमको हुन पनि सक्छ। त्यसपछि हजुरहरूलाई त्यहाँ रहेको गुफा अनि हवन कुण्डहरू देख्न लायक चिजहरू देखाउँदै नै जानेछु, कुनै पनि छुट्ने छैन। आदरणीय मित्रहरू, यो यस्ता यिनी छाप्राहरू मैले आउँदाखेरि बाटामा अरू पनि देखाएँ। यिनी सबै दानदाताबाट बनाइएको रहेछ। माथि पनि यस्ता प्रभु महाराजपट्टि श्रद्धा हुने व्यक्तिले बनाइदिनु भएको रहेछ। यस्ता धेरै छन्, अनि मैले देखाउँदै जानेछु कहाँ कहाँ के के छन् भन्ने। धर्मशाला पनि छन्।
यताबाट राम्रो देखिन्छ।
ल पापा नि।
ओए तेरो गर्लफ्रेन्ड छैन भन्छु मैले।
ओए तेरो निमार पर्छ त साइडमा बस्न, मोबाइलै निकाल के, मोबाइलै निकाल, कल गर्न पहिला तेरो गर्लफ्रेन्ड
अहिले हजुर। म बुझेँ मैले ल परेशानी सुन्ने मलाई सोध।
आ क्या पहिला मलाई सोध्ने नि त, तिमीले तिम्रो दुइटा तिम्रो दुइटा गर्लफ्रेन्ड छ नि यार, मसँग छैन त।
मैले के भन्ने रे सोल्टी? ले मोबाइल
सुनाइदिउ त धुन।
मैले I love you भने मैले हाल्नु गरेँ होइन।
यो मान्छेले I love you भने त तिमीले फेरि उम्मा मात्र गर।
गरेँ ए मोबाइलमै
सुनाइदिउ त पहिला, सुनाइदिउ मैले टक्क बुझ्ने यार।
मोबाइल I love you too my. यो चाहिँ सास सुत्दैन क्या, टेन्सन बस पहिला। साह्रै थियो मान्छे। फोटो खिच्दा देख्छु। आइज होइन।
लगभग 1.5 किलोमिटर सिँढी चढेर उक्लिएपछि अन्तत स्वर्गद्वारी आश्रमको नजिक आइपुगेको छु। यहाँ एउटा भव्य एवं सुन्दर पोखरी निर्माण हुँदै रहेछ। अब पछि कस्तो बन्ने हो त्यो निर्माणपछि नै थाहा हुने कुरो भयो। अहिले काम चालु रहेको देखिन्छ। तलपट्टि सरिया लगाएर ढलाइ गर्ने तयारी हुँदै रहेछ। यो चाहिँ स्वर्गद्वारी आश्रममा रहेका गौमाताहरूलाई खुवाउनको लागि खर बोकिँदैछ। हाम्रोतिर खर भन्छन्, यता घुर्रो भन्दो रहेछन्। आदरणीय दर्शकहरू, म अहिले स्वर्गद्वारी आश्रमको गेटनेरै पुगिरहेको छु। म भिडियोले भ्याएसम्म भित्रका दृश्यहरू पनि देखाउने कोसिस गर्नेछु, अन्यथा भोलिको भिडियोमा देख्न सक्नुहुनेछ। आजलाई सिँढीमै सीमित हुन पनि सकिन्छ, कृपया प्रतीक्षा गरिदिनु होला। स्पेस कम भएको कारणले लामो भिडियो खिच्न सकिँदैन। हजुरहरूलाई थाहा छँदैछ मोबाइलबाट खिच्दा कति स्पेस रहन्छ भन्ने। स्वर्गद्वारी महाप्रभु की जय, स्वर्गद्वारी महाप्रभु की जय।
कुर्ती लेख्दा पहिला भन्दा त अलिअलि। पनि कहिले पोती बाँकी हुन्न त्यो गेडाको पनि पोती हुन्छ नि।
श्री 1008 महाप्रभुदेवले तपस्या गरेको बाँसको बुटो रहेछ यो। यहाँ वरिपरि बार लगाएर ध्रुव कुमार श्रेष्ठ र श्रीमती बिन्दु श्रेष्ठ दाङबाट यो वरिपरि यसको संरक्षण गरिदिनु भएको रहेछ।
बच्चा बच्चीहरूको
यो चाहिँ गोमूत्र फिल्टर गर्ने मेसिन रहेछ। अहिले लोइना गाई कति छन् हाम्रो यहाँ?
हजुर गाई छन् हजुर, लगभग 300 छन्। हेर्दा हेर्दै
यिनी देखिने घरहरू सबै धर्मशाला नै हुन्।
उनको सेवा गर्ने मान्छे अलग छन्, उनका खाट पात सेवा गर्ने मान्छे अलग छन्। खानेपानी ट्याङ्की उतो दुईवटा ट्याङ्की।
यहाँबाट माथि सैनिक इलाका पर्दो रहेछ। श्री इन्द्रध्वजगण सुरक्षा सेनानी मुक्ति स्वर्गद्वारी भन्ने। आदरणीय दर्शकवृन्द, म आजको भिडियोलाई यहीँ बिट मार्न चाहन्छु। भोलि अझै यसभित्र हवन कुण्ड अनि प्रभुको वासस्थान खिच्न बाँकी नै छ। अर्को भिडियोमा हजुरहरूलाई देखाउने नै छु। तबसम्मको लागि स्वर्गद्वारी महाप्रभु कि जय भन्दै बिदा हुन्छु। हस्त नमस्कार। हजुरको दिन शुभ रहोस्।